परिवर्तनबाट होइन, हामीले व्यवस्थालाई परिवर्तन गर्नुपर्छ भन्ने कुरा हाम्रो पार्टीको मूल धारणा हो। व्यवस्थालाई परिवर्तन नगरिकन हामीले नेपालको राष्ट्रियता, स्वाधीनता, यहाँको जनजीविकाका समस्याहरू समाधान गर्न सकिँदैन। यो कुरा 7 सालदेखि अहिलेसम्म आएका सबै परिघटनाहरूले त्यो पुष्टि गरिसकेको कुरा हो। हामीले यस्ता निर्वाचनहरू धेरै गऱ्यौँ, यहाँ परिवर्तन पनि भए, क्रान्ति भयो पनि भन्यौँ, तर हाम्रो पार्टीको धारणा एउटा कम्युनिस्ट पार्टीको हैसियतले नेपालमा क्रान्ति भएको छैन भन्ने हाम्रो मुख्य चाहिँ निष्कर्ष हो। यहाँ राजनीतिक परिवर्तनहरू त भए, तर जुन एउटा क्रान्ति भनेर एउटा मार्क्सवादी दृष्टिकोणबाट जुन क्रान्ति हुने हो त्यो भएको छैन। पुरानो सत्ताधारी वर्गको हातमा भएको राज्य सत्ता ध्वस्त भएर नयाँ क्रान्तिकारीहरूको राज्य सत्ता निर्माण भएको अवस्थामा मात्रै क्रान्ति हुन्छ। 7 सालमा पनि त्यो भएन। राणा शासनहरूको विरुद्धमा त्यत्रो चाहिँ सशस्त्र चाहिँ एउटा हतियारहरू उठाएर सङ्घर्ष गर्यो, आखिर त्यहाँ सम्झौता भयो। त्यो चाहिँ हतियार उठाउने चाहिँ सेना यी सबैलाई राज्यलाई विघटन गरियो। पुरानै राणाहरूको राज्य सत्ता, त्यति बेलाको अदालत, त्यति बेलाको ब्युरोक्रेसी कायम रह्यो। यो सिलसिला 46 सालकोमा पनि रह्यो, त्यो सिलसिला 62 63को आन्दोलनमा पनि रह्यो। यद्यपि 46मा पञ्चायती व्यवस्थाको अन्त गरेर बहुदलीय व्यवस्था त ल्याइयो, तर यहाँको चाहिँ ब्युरोक्रेसी, यहाँको चाहिँ सेना, यहाँको प्रहरी, यहाँको जेल, यहाँका सबै चिज यथावत रहे। त्यस कारणले त्यहाँ रेभोल्युसन भएको थिएन। ठिक त्यही किसिमले 62 63को आन्दोलनमा पनि राजतन्त्रको अन्त गरियो। राजतन्त्रको अन्त त भयो, गणतन्त्र आयो, तर त्यति बेलाको त्यहाँ प्रतिक्रियावादी सेना, प्रतिक्रियावादीले गठन गरेको प्रहरी, त्यसको चाहिँ एउटा ब्युरोक्रेसी, त्यसले निर्माण गरेको अदालत, होइन, यी सबै चिजहरू यथावत रहे र वास्तवमा सत्ता चाहिँ के रह्यो त भन्दाखेरि शोषक वर्गकै हातमा रह्यो। र पछिल्लो चरणमा आउँदाखेरि अहिले सत्ता कसको हातमा छ भन्दाखेरि दलाल पुँजीपतिहरूको हातमा छ।
हेलो, अँ ल सुरु हुन लाग्छ, आउनुहोस्, भइसक्यो टक्कै।
मुख्यतः दलाल पुँजीपतिहरू, नोकरशाही पुँजीपतिहरू र बचेको छेका सामन्त वर्गको हातमा नै अहिले राज्य सत्ता भएको हुनाले यो राज्य सत्ता परिवर्तन नगरिकन हामीले चाहिँ यहाँ धेमाजी चुनावमा कुनै पार्टीलाई सत्तामा ल्याएर अथवा हराएर व्यक्तिलाई लिएर केही हुनेवाला छैन।
ल ल ल, आउनुहोस् ल ल।
यही कुरा हामीले जनताको अगाडि सार्वजनिक गर्नको निम्ति हामीले यो चुनावलाई बहिष्कार गरेका छौँ र यो चुनावभरि हामी हाम्रो यो भिजनलाई, हाम्रो यो पार्टीको दृष्टिकोणलाई हामीले जनता समक्ष अगाडि लान्छौँ। निश्चित रूपमा जनताले हामीलाई प्रश्न गर्नेछन्, किन चाहिँ तपाईँहरू चाहिँ बहिष्कार गर्नुभयो त भनेको। हामीले बहिष्कार चाहिँ यस कारणले गरेका छौँ कि आम तपाईँ जनताहरू, तपाईँहरू सचेत हुनुहोस् र त्यो सचेत भएर यो व्यवस्था परिवर्तन गर्नेतिर लाग्नुहोस्। यहाँ पार्टी परिवर्तन र व्यक्ति परिवर्तन हुँदा मूलत यहाँ क्रान्ति गर्ने, क्रान्ति भएको छैन, क्रान्तिको लागि तयारी गर्ने त्यो कुरामा लाग्नुहोस् भन्ने हामीले जनतालाई यही अपिल गर्ने हिसाबबाट हामी अगाडि बढिरहेका छौँ। र यहाँ पत्रकार मित्रहरू जो आउनु भएको छ उहाँहरूलाई पनि हाम्रो कुरा के हो त भन्दाखेरि हाम्रो चाहिँ त्यहाँ पार्टीको चाहिँ यो अवधारणालाई जनता समक्ष पुर्याइदिन निमित्त यहाँहरूले महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ भन्ने मैले आशा र विश्वास गरेको छु। यति भन्दै मैले आफ्नो भनाइहरूलाई यहाँ अन्त गरेँ। उहाँहरू सबै कुराहरू पर्चामा चाहिँ उल्लेखित छ।
केही भयो फेरि राख्नुहुन्छ,
धन्यवाद।
राख्नु
केही पत्रकारको क्वेसनहरू छन् भने राख्नु, फ्लोर चाहिँ ओपन भएको छ।
राखिहाल्नुहुन्छ नि।
चुनाव बहिष्कार त भन्नु हो, सशक्त बहिष्कार हो, सशस्त्र बहिष्कार हो, मौन बहिष्कार हो, कस्तो खालको बहिष्कार हो?
अब म बसेरै उत्तर दिएँ।
हुन्छ हुन्छ।
अब हाम्रो सशक्त बहिष्कार हो, सशस्त्र होइन, होइन, सशक्त।
सशक्त
सशक्त भन्नाले हामी जनताको बिचमा जान्छौँ, क्रियाशील हुन्छौँ, हामी सबै कुरा लान्छौँ। एउटा चाहिँ बहिष्कार भन्नाले एउटा मौन बहिष्कार, भोट हाल्न नजाने, घर घर बस्नुहुन्छ, त्यो चाहिँ हुँदैन। हाम्रो पार्टीको सङ्गठन र हामीले भ्याएसम्म, हाम्रो वर्गले भ्याएसम्म हामी चाहिँ सबै त्यहाँ गरेर जनतालाई हामीले यो भोटमा चाहिँ नहाल्नुहोस्, यसको भनापर गर्नु सक्नुहुन्छ त सकिन्छ भने आन्दोलन यो व्यवस्थालाई, यो चुनावलाई पुरै सम्पन्न हुन नसक्ने अवस्थामा पुर्याउनुहोस्, हाम्रो यही अपिल हुन्छ। अब त्यो कति जनताले गर्छ त्यो जनता हातमा रहन्छ, तर हामी चाहिँ यसरी जान्छौँ र हाम्रो चुनाव चाहिँ सशक्त बहिष्कारको आन्दोलनबाट जान्छ।
हजुरको व्यवस्था परिवर्तन खास कस्तो व्यवस्था परिवर्तन हो?
अब हाम्रो अहिलेको चाहिँ व्यवस्था परिवर्तन भनेको के हो त भन्दाखेरि यो व्यवस्था हामी पुँजीवादी गणतन्त्र भन्छौँ। हामी गणतन्त्र दुई प्रकारको हुन्छ, एउटा बुर्जुवा गणतन्त्र हुन्छ, एउटाको जनताको जनवादी गणतन्त्र हुन्छ। हामी जनवादी गणतन्त्र ल्याउने पक्षमा छौँ। हाम्रो उद्देश्य त वैज्ञानिक समाजवादमै जाने हो, तर देशको चाहिँ एउटा अर्थतन्त्रको विकासमा जुन एउटा पछौतीपन छ त्यसले अहिले समाजवाद निर्माण गर्न सक्ने अवस्था नभएको हुनाले जनताको राज्य सत्ता भएको। जनता भन्नाले अब हामीले त्यहाँ तपाईँलाई भनेको छु किसान र मजदुर, मूलत मुख्य मजदुर, त्यसपछि किसानहरूको राज्य सत्ता भएको जनवादी गणतन्त्र ल्याउने व्यवस्था हुनुपर्छ भन्ने हो। मैले अघि पनि भने हाम्रो अहिलेको अवस्था के हो भने दलाल पुँजीपति, नोकरशाह पुँजीपति र यो सामन्त वर्गकै हातमा राज्य सत्ता भएको यो बुर्जुवा गणतन्त्र भएको हुनाले यसलाई चाहिँ परिवर्तन गर्ने भन्ने व्यवस्थाको परिवर्तन त्यो हो हाम्रो।
यो स्वाधीन संयुक्त सरकार चाहिँ भन्नुभएको रहेछ। स्वाधीन संयुक्त सरकार बन्यो भने तपाईँहरू जानुहुन्छ?
होइन, त्यो त सरकारकै नारा दिएपछि त नजाने कुरो भएन नि त। त्यस कारण हामीले स्वाधीन सरकार हामीले कसो भनेको छौँ भने देशको अहिलेको जुन राष्ट्रिय स्वाधीनता हो सबै त्यो खतरामा पर्यो है। र यहाँ चाहिँ के भयो त भन्दाखेरि हेर्दा सत्तामा जाने नेपाली जस्ता देखिने, नेपालको नागरिकता भएका, नेपाली ड्रेस लगाएका, तर सबै चाहिँ विदेशीहरूको चलखेल भएको कुरा यहाँहरू सबैलाई विज्ञ छ, मैले भनिरहनु पर्ने त छैन। त्यस कारणले राष्ट्रिय स्वाधीनता सबभन्दा बढी खतरा गएको छ। त्यसको निम्ति हामी सबै देशभक्तहरू, जनतान्त्रिक शक्तिहरू, प्रजातान्त्रिक शक्तिहरू एक भएर त्यो दिशामा अगाडि बढ्नुपर्छ भन्ने हाम्रो हो र त्यस प्रकारको सरकार बनाउनु चाहिँ हाम्रो माग हो। हाम्रो माग अनुसारका सबै जनतान्त्रिक शक्तिहरू हामी एक ठाउँ भयो भनेपछि त सरकारमा नरहने गरेर माग गर्ने नरहने कुरा त हुँदैन।
त्यो सरकारमा कुन
अहिले त देशमा विदेशी दलालहरू खेल्यो चाहिँ भनिराखिन्छ, खालि यो बिम्बको रूपमा मात्रै विदेशी दलाल चाहिँ नि के चाहिँ भनिन्छ। को हो त नि यो खास नामै किटेर चाहिँ भन्दाखेरि के हुन्छ? को छ यहाँ चाहिँ?
अब म दुईटा कुराहरू भन्छु तपाईँहरूलाई। हामीले नाम किटेका छौँ। अब तपाईँहरूले कति हेर्नु भएको छ, हाम्रो चाहिँ हामीले धेरैपल्ट पार्टीको फोटो दिने हाम्रो दृष्टिकोणमा के भयो त भन्दाखेरि मूलत 46 सालदेखि अहिलेसम्मको सत्ता चलाएको तिनवटा पार्टी हो, नेपाली काङ्ग्रेस, एमाले र माओवादी केन्द्र। माओवादी केन्द्र 63 सालपछि जोडिया हो, त्योभन्दा पहिले होइन। यहाँ के भयो त भन्दाखेरि सबै विदेशीहरूको विरुद्धमा स्वाधीनताको पक्षमा सरकार लडेन, त्यस कारण उनीहरूलाई नै हामी दलाल भन्छौँ। महाकाली सन्धि, एमसिसी सम्झौता, यी जे जति भयो नि त्यो साम्राज्यवादीहरू विस्तारवादीहरूको हितमा भयो र त्यसको विरुद्धमा चाहिँ नेपाली जनतालाई आह्वान गरेर सरकारले जुन किसिमको नीति लिनु पर्थ्यो त्यो गर्न सकेन। त्यस कारणले उनीहरूलाई हामी के भनेको छौँ त भन्दाखेरि उनीहरूले पनि विदेशीहरूको दलाली गरे नै भनेर हामीले भनिराखेका छौँ है। विदेशीहरू अगाडि झुके, किन झुके त भन्दाखेरि सत्तामा जान र सत्तामा टिकिराख्न, उनीहरूको समर्थनबाट सत्तामा बसिरहन निम्ति यिनीहरूले चाहिँ राष्ट्रिय स्वाधीनताको विरुद्ध क्रियाकलापहरू गरे भन्ने हाम्रो चाहिँ मुख्य चाहिँ हाम्रो दृष्टिकोण त्यो हो। त्यस कारणले यो एमसिसी सम्झौताको विरोध गर्ने अनि त्यसपछि महाकाली राष्ट्रकाली महाकाली सन्धिको विरोध गर्ने त्यस्तै खालका सबै एउटा राष्ट्रिय स्वाधीनताको पक्षधरहरूको बिचको आन्दोलनबाट हामीले त्यो सरकार स्वाधीन सरकार बनाएका छन् नि, अहिले यिनीहरूसँग मिलेर स्वाधीन सरकार बनाउँछौँ भन्ने त्यो चाहिँ होइन, त्यो भर मान्न पर्ने होला। हाम्रो स्वाधीनता चाहने शक्तिहरूको एकबद्ध भएर सङ्घर्ष गरेर हामी स्वाधीन सरकारतिर जानुपर्छ भन्ने हामीले सरकारको नारा दिएका छौँ।
तपाईँलाई त्यो स्वाधीन सरकार गठन गर्न कुन चाहिँ संविधानले दिने हो अथवा कसले आह्वान गरिदिने हो? त्यो स्वाधीन सरकारको लागि कस्तो बेलामा बन्ने हो यो स्वाधीन सरकार?
यो स्वाधीन सरकार बनाउनको निम्ति के भन्छ भने यो विधानले दिँदैन, त्यो सङ्घर्षबाट आउने हो। सङ्घर्षबाट आउँदाखेरि पुराना चाहिँ संविधानहरू, नियमहरू यी सबै खारेज हुन्छन्, नयाँ संविधानहरू बन्छन्, नयाँ विधानहरू बन्छ, नयाँ नियमावली बन्छ, त्यसको आधारमा बन्छ। जसरी पञ्चायतको अन्त भयो, नयाँ संविधान, नयाँ चाहिँ चिज आयो, पुरानो त सबै छ होइन। 62-63को आन्दोलनमा भयो, त्यस बेला त पुरानो चाहिँ 46-47 सालको अन्धेला संविधान त खारेजै गरियो होइन। अहिले पनि हाम्रो स्वाधीन सरकार सङ्घर्षबाट आउँदाखेरि यो संविधान खारेज हुन्छ, हामी चाहिँ त्यो जुन एउटा जुन संयन्त्र बनाउँछौँ त्यसले नयाँ संविधान बनाउँछ, त्यस अनुसार जान्छ।
यो दीर्घकालीन जनयुद्ध भने जस्तै भयो त्यसो भए स्वाधीन सरकार त।
दीर्घकालीन जनयुद्ध होइन, दीर्घकालीन जनयुद्ध र हाम्रो स्वाधीन सरकारको बिचमा अलिकति फरक छ। त्यो के छ भने दीर्घकालीन स्वाधीन जनयुद्धमा हाम्रो के थियो भन्दाखेरि सत्ता चाहिँ क्रान्तिबाट सत्ता प्राप्त गर्ने र त्यो भनेको सोझै नयाँ जनवादी सरकार बन्ने थियो कि यो नयाँ जनवादी सरकार होइन, त्योभन्दा अलि मुनिको स्वाधीन संयुक्त सरकार हो। त्यसको निमित्त अरू कम्युनिस्ट पार्टीको मात्र नेतृत्व हुनुपर्छ भन्ने छैन, अन्य देशभक्त जनतान्त्रिक शक्तिहरूसँग पनि संयुक्त मिलेर हामीले सरकार बनाउन सक्छौँ।
राजावादीहरू पनि देशभक्त भयो भने आउन सक्ने सम्भावना बढो यसको मतलब।
अब राजावादीहरूसितको सम्बन्ध के छ भन्दाखेरि राजावादी पहिलो कुरा राजावादीहरूलाई हामीले देशभक्त मान्दैनौँ है, किनभने जति पनि सन्धि सम्झौताहरू भएछन् अग्ला पनि राजाहरूले नै गरेका छन्। 1965कै सम्झौता त्यो गोप्य सम्झौता गरेको पनि राजाकै बेला, अब कालापानीमा सेना राखेको पनि राजाकै बेलामा, यी सबै कुराहरू धेरै विस्तृत नजाउँ, धेरै कुराहरू भन्न सकिन्छ।
तर राजाहरू चाहिँ के हो त भन्दाखेरि राजतन्त्र टिकाउनुको निम्ति उनीहरूले पनि साम्राज्यवादीहरूको विरुद्ध अगाडि विस्तारवादको अगाडि आत्मसमर्पण गरेकै हुन्। त्यस कारणले त्योसित सबभन्दा जोडिएको जनताको अधिकार जुन गणतन्त्र हो, त्यो गणतन्त्रसित हामीले त्यस्तो राष्ट्रिय स्वाधीनता राख्न सक्दैन। त्यस कारणले राजाबारीसँग हाम्रो चाहिँ त्यस्तो खालको सम्बन्ध हुँदैन, उनीहरूले हेर्न सकिन्न।
त्यसो भए त स्वाधीन सरकारमा त काङ्ग्रेस, एमाले र माओवादी पनि त सहभागी हुन नसक्ने भयो।
ठिक हो। काङ्ग्रेस र माओवादीहरू कसरी आउन सक्नुपर्छ एमाले भने एमसिसी सम्झौता गल्ती गर्यो, खारेज गर्नुपर्छ होइन, महाकाली सन्धिलाई खारेज गर्नुपर्छ भन्ने ढङ्गमा आउनु पऱ्यो नि त। राष्ट्रिय स्वाधीनताको पक्षमा आउँदा त त्यसरी आउनु पर्यो। अब जस्तो भने यहाँ कुराहरू के आइरहेछ भने एसपिपी चाहिँ सम्झौता गर्न खोजिरहेछ अमेरिकाले, त्यसको विरुद्धमा उनीहरू सशक्त रूपमा आउनुपर्छ। यस्तै प्रकारले नेपालका जति पनि एउटा सबभन्दा मुख्य कुरा नेपालको नऔपनिवेशिक अथवा नउदारवादी अर्थतन्त्र छ नि, राष्ट्रिय स्वाधीनता राष्ट्रिय अर्थतन्त्रलाई समाप्त पारेर नउदारवादी अर्थतन्त्रको विरोधमा आउनु पर्यो। त्यसलाई चाहिँ खतम गरेर हामीले राष्ट्रिय स्वाधीनताको अर्थतन्त्र अगाडि बढाउने ती शक्तिहरू अगाडि आउँछन्, उनीहरू गर्छन् भने विचार गर्न सकिन्छ। अहिले हामी यहाँ त्यो अवस्था आइसकेको छैन। उनीहरूले यहाँ न उदारवादी अर्थतन्त्र विकास गरे पनि उहाँहरूले नै हो, यहाँ भएका सामान्य उद्योग धन्दा कल कारखाना समाप्त बेचेको चाहिँ निजीकरणको नाममा पनि उहाँहरूले नै हो, सरकारको त उहाँकै थियो त। त्यसो भएको हुनाले यी समग्र कुरा गल्ती गरियो, अब हामी यसरी जानुपर्छ भन्ने ढङ्गबाट उहाँहरू आउन सकिन्छ भने हामी त्यो के गर्छौँ त भन्दाखेरि होइन तिमीले यो गल्ती गरे त्यस कारणले यो गर्नुपर्छ भन्न सक्दैनौँ, हामी हुँदैन, त्यसरी आउन सक्नुपर्छ। तर अहिलेसम्मको स्थिति हेर्दा उहाँहरू त्यसरी आउन सक्नु होला जस्तो देखिन्न।
भनेपछि तत्कालै स्वाधीन सरकारको सम्भावना पनि कम भयो।
अब यो त हाम्रो चाहिँ पहलले अब जनताले कसरी लिन्छ, हामीले पहल गर्छौँ, त्यसमा यो चाहिँ कति जस्तो हुन्छ भन्ने कुरा त्यो सङ्घर्षमै भर पर्ने कुरा हो।
यो तपाईँहरूको निर्वाचन बहिष्कारको एजेन्डा भनौँ न, केपी ओली अथवा केपी ओलीसँग मिल्न गयो क्या अहिले होइन। केपी ओलीले पनि अब त्यो प्रत्यक्ष रूपमा नभने पनि निर्वाचनको त विरोधै गरिरहनु भएको नि त, यो सरकारले निर्वाचन गर्न सक्दैन, त्यसलाई त्यो म्यान्डेट छैन भन्नुभयो। के तपाईँहरू यो बहिष्कारको लागि के गठबन्धन अथवा उहाँहरूसँग एकीकृत भएर अगाडि बढ्न खोज्नु भएको कि उहाँहरूको एजेन्डालाई तपाईँहरूले पनि अगाडि बढाउनु भयो?
होइन, केपी ओलीसित हाम्रो एजेन्डा मिल्दैन। उहाँहरू संसद पुनर्स्थापनाको पक्षमा हो, हामी संसद पुनर्स्थापनाको पक्षमा पनि होइन।
निर्वाचन बहिष्कार त मिल्यो नि त,
है, निर्वाचन बहिष्कार उहाँले भन्नुभएको छैन, उहाँले त दल दर्ता गरिसक्नु भएको छ। निर्वाचन आयोगमा दल दर्ता गर्दा सर्वोच्चले पुनर्स्थापना गरिदिए उहाँहरूलाई उमा कुरा आउने भयो के भएन। यदि सर्वोच्चले त्यो गरेन निर्वाचनमा उहाँ त निर्वाचनमा जानुहुन्छ, हामी त्यसरी जाने पक्षमा छैनौँ। त्यस कारण
भनेपछि तपाईँहरूको निर्वाचन आयोगमा दर्ता छैन त?
छैन, हाम्रो दल दर्ता पनि छैन, दर्ता गराएको पनि छैन।
गर्दा पनि गर्नुहुन्न होला नि त।
गर्न नि गर्दैन।
बहिष्कार गर्ने
होइन, कुनै कति बेला त गरिएको थियो, हाम्रो मोर्चाबाट गरेको थियौँ, पार्टी नगरे पनि,
अहिले गरिन्।
ठिक छ।
अहिले चाहिँ गरेको छैन।
कथनी र करनीमा एउटै हुनु पर्यो नि त।
अब एउटा योभन्दा पहिला पनि तपाईँहरूकै पार्टी सहभागी भएर चुनाव बहिष्कार त गर्नुभएको थियो, त्यति बेला पनि त्यस्तै त्यस्तै थियो।
दर्ता गर्ने यता बहिष्कारको हो कि भन्नु पर्यो।
अब त्यस्तै बहिष्कार हो कि अहिलेको जस्तै ती चुनाव बहिष्कार गर्ने हो अहिले प्रधानमन्त्री हुन मन लाग्छ भने जस्तो तपाईँहरू पनि त्यो प्रधानमन्त्री हुन खोज्नलाई यसो नाटक मात्रै गर्नुभएको हो कि कसो
होइन, अब यो तपाईँको जो प्रश्न आयो नि, अब हामीले त मैले भनिहालेँ, हामी त व्यवस्था परिवर्तन गर्नको लागि जाने हो
भन्न त उहाँहरूले पनि भन्नुभयो त।
होइन। अब त्यो उहाँहरूले कसरी भन्नु, उहाँहरूले बुझ्ने कुरा हो। हामीले चाहिँ त्यसरी त हामीले त्यो नाटक गरेपछि भन्नु होला नि, होइन? अहिले त्यो सङ्ख्या किन भन्नुहुन्छ?
ल साथीहरू,
अरू केही थप केही भन्नु, अहिलेको सरकारकै कुरा गर्नु।
अघि उहाँले निर्वाचन चाहिँ सशक्त बहिष्कार गर्ने भन्नुभयो। राज्य पक्षले तपाईँहरूका केही निक्लेका मान्छेहरूलाई समात्यो भने त्यसपछि के हुन्छ? त्यसको प्रतिरोध हुन्छ कि हामी भित्रै हुन्छ, ठिकै छ निर्वाचन हुन्छ भन्ने हो? खास के हो तपाईँ?
होइन, यसो हो, यसरी चाहिँ फिल्डमा गइसकेपछि त जसले सक्छ उसले गर्ने कुरा हुन्छ होइन। हामीले सके निर्वाचन हुने नदिने कुरा हुन्छ, उसले सके ल अरू थुन्छ राख्छ, त्यो त व्यवहारिक कुरा हुने कुरो हो, त्यही हो नि, त्यो त हुन्छ मात्रै अगाडि आएको आँटेर आएको
सशक्त भनेको प्रतिकारको लागि तयार हुनु पर्यो।
थुन त पनि सक्छ, जे पनि हुनसक्छ। अब त्यस्तो सबै कुरालाई त्यो सबै
हामी थुनिन रेडी भएर आएका छौँ।
परे बाक्सै फाल्ने, परे बाक्सै फाल्ने।
चुनौतीहरूलाई चाहिँ
राज्य पक्ष सशक्त भएर झन् कडा भएपछि अलि के हुन्छ तपाईँहरूको? सशक्त हुन्छ कि सशक्त मात्रै हुन्छ?
हजुर
राज्य पक्ष अलि धरपकड गर्न आएपछि
ऊ आक्रामक भयो भने तपाईँहरूको के हुन्छ भन्ने
साम्राज्यवादहरूले चलाएको सरकार
हामीले जनताको स्तरबाट हामीले के छ भन्दाखेरि जनतालाई उठाएर जनताको बिचबाट हामीले गर्न सकिने सबै प्रतिरोध चाहिँ हामी गर्छौँ।
हतियार त होइन।
है। मैले भने सशस्त्र होइन सशक्त हो भनिसकेपछि त हतियार किन कुरा गर्नु त्यो बुझिहाल्यो।
अब प्रतिरोधमा जाँदाखेरि त अब जे पनि हुनसक्छ।
उहाँले लाठी लुग्रा चाहिँ हिर्काउनु हुनुभयो।
सबै भनेपछि अब आवश्यक पऱ्यो त्यो पनि हुने भयो।
हुन सक्ने भयो।
आवश्यकताको सिद्धान्त।
ल
यो खासमा चाहिँ के सरकार चाहिँ अब साम्राज्यवादीले बनाएको भन्नुभयो होइन, त्यो भयो नि कुरा।
हजुर हजुर,
अनि खास अहिलेको निकास चाहिँ के त? अब यो सरकार फालेर अर्को बनाउनु पर्यो भने कस्तो सरकार ल्याउँदाखेरि चाहिँ साम्राज्यवादी हुँदैन?
केही स्वाधीन संयुक्त सरकार हो हामीले भनेको।
त्यो भनेको चाहिँ को हो नि? स्वाधीन भने
यसलाई भनेको अब हामी मैले अघि पनि भने यो अमेरिका, भारत लगायतका विभिन्न साम्राज्यवादी शक्तिहरूको विरुद्धमा आउने शक्तिहरूको बिचबाट हामीले सरकार बनाउनुपर्छ भन्ने हो।
तपाईँको विचारमा अहिलेको राजनीतिक दलहरूमध्ये कुन हुन् त नि त्यो साम्राज्यवादी विरोधीहरू को हुन्
त्यही त, त्यो भने चाहिँ को तपाईँहरूकै पार्टी हो कि अरू कोही हो?
अनि अरू पार्टी पनि छन्, जस्तो नेपाल कम्युनिस्ट
को को पार्टी हुनुहुन्छ?
भन्नु न?
पार्टी बहुमत छ होइन, अब त्यस्तै गरिकन यो के अरे वैज्ञानिक समाजवादी पार्टी छ, अस्ति लगायतका संसदमा नगएका थुप्रै पार्टीहरू छन् जसले चाहिँ के गरेछन् त भन्दाखेरि यो स्वाधीन संयुक्त सरकारको पक्षमा चाहिँ छ। त्यसो भएको हुनाले अरू पार्टी छैनन् हामी मात्रै भन्ने कुरा
संसद त नजाँदै त्यो स्वाधीन राम्रो पार्टी हुने, जाँदैमा नराम्रो पार्टी हुने भन्ने हो र?
त्यस्तो होइन। स्वाधीन हुने र नहुने भनेको राष्ट्रियताको पक्षमा उभिने स्वाधीन हुन्। राष्ट्रियतालाई चाहिँ आफ्नो चाहिँ पद प्रतिष्ठा पार्टी सत्ता जानको लागि अन्य साम्राज्यवादी शक्तिहरूसँग विस्तारवादी शक्तिहरूसँग सम्झौता गर्ने पार्टीहरू स्वाधीन होइनन्। त्यस कारण त्यो संसदमा जाने र नजाने भन्ने प्रश्न होइन, राष्ट्रियताको पक्षमा कति उभिन्छ भन्ने कुरा हो कि। त्यस कारण राष्ट्रियताको पक्षमा उभिनेहरू हुन्। त्यसो भएको हुनाले हामीले कसै कारणले त भन्दाखेरि एमसिसी पास गरे त राति राति कति 12 बजे कति गरे त्यत्रो आन्दोलन गरे, सङ्घर्ष गरे जनताले। त्यो राष्ट्रियताको एमसिसी जस्तो राष्ट्रघाती सम्झौता गर्नुहुन्न भनेर उठ्ने जनता त राष्ट्रवादी हो नि त, ती त स्वाभिमानी हो नि त। ती जनतालाई हामी अब एकत्र हुनुपर्छ। तपाईँले त्यस्तो उसको साम्राज्यवादीहरूको दलाली गर्ने पार्टीमा चाहिँ नलानुहोस्, विद्रोह गर्नुहोस् भनेर हामीले आह्वान गर्ने, उनीहरूलाई सचेत बनाउने यी कुराहरू हाम्रो र सत्य हाम्रो पक्षमा छ र एक दिन जनताले बुझ्छ भन्ने हामीलाई पूर्ण विश्वास छ।
केही थप
त्यसमा पनि आएको छ होला होइन?
छ, त्यसमा छ, त्यसमा चाहिँ एकदम कङ्क्रिट छ।
छ,
स्वाधीन सरकार बनाउनु चाहिँ छिटै मोर्चा चाहिँ बन्छ भन्ने भयो होइन, नयाँ खाले मोर्चा।
नयाँ खाले मोर्चा
उहाँहरूको मोर्चा पहिल्यै छ नि?
छैन, पहिले छैन।
छैन?
छैन, सुरु हो।
ए
तपाईँले त्यो बुझ्नुहोस्।
अरू केही?
मोर्चा बनाएको साथीहरू सत्ता जान्छु भनिरहेको,
धन्यवाद।
प्रधानमन्त्री हुनु पर्यो भन्छ।
हाम्रो यो छोटो समयमा हिजो मात्र जुन यहाँहरूलाई सूचना गऱ्यौँ, त्यो सूचनालाई आधार मानेर हाम्रो पार्टीको जुन एउटा धारणा, यो धारणालाई बाहिर लैजाने।